मोलुङ एकवार विगत एक दशकभन्दा बढी समयदेखि चर्चामा रहेको ओखलढुंगाको चर्चित सडक आयोजना। यो तत्कालीन संविधान सभा सदस्य यज्ञराज सुनुवारले रोज्नु भएको निर्वाचन क्षेत्र रणनैतिक सडक आयोजना हो। करिब करिब असम्भव जस्तै लाग्ने कडा चट्टाने हरिबोले भिरको यो विशाल पहाड छिचोलिएसँगै यहाँबाट अब सवारी आवागमन सुचारू भएको छ। ओखलढुंगा जिल्लाको लाइफलाइन मानिएको यस सडकबाट यातायात सुचारू भएसँगै काठमाडौँ र तराईका जिल्ला हुँदै मानेभन्ज्याङको हर्कपुरबाट यस मोलुङ एकवारको बाटो भएर सुनकोशी, चम्पादेवी र सदरमुकामसम्मको यात्रा अब छोटो, छिटो र सहज हुने भएको छ। कुनै समय बजेट अभाव त कुनै समय विभिन्न समस्या झेल्दै रुग्ण बनेको यो सडक आयोजनालाई पूरा गर्न ओखलढुंगाका निवर्तमान संघीय सांसद रामहरि खतिवड़ाको पहलमा भौतिक पूर्वाधार मन्त्रालयबाट बजेट विनियोजन भई सडक डिभिजन कार्यालय हर्कपुर ओखलढुंगाबाट 2079 साल माघ 10 गते ठेक्का सम्झौता भई काम सुरु भएको थियो। महालक्ष्मी भुजेल जेभी काठमाडौँले ठेक्का सम्झौता मार्फत 25 करोड 98 लाख बढी लागतमा ठेक्का सम्झौता अनुसारको काम 2082 सालको माघ 18 गते सम्पन्न गरेको हो। चुनौती बनेको सुनकोशी गाउँपालिका 8मा स्थित हरिबोले भिरको पहाड छिचोलिएर यातायात सुचारू भएसँगै सरकारवाला सबैको पहलमा जिल्लाका लागि यो एक महत्वपूर्ण उपलब्धि भएको ओखलढुंगाका निवर्तमान संघीय सांसद खतिवड़ाले बताउनु भएको छ।
ओखलढुंगाका लागि सबभन्दा महत्त्वपूर्ण काम भएको छ। सम्पूर्ण ओखलढुंगावासीलाई म धन्यवाद र बधाई दिन चाहन्छु। यो व्यक्तिगत रूपमा मेरो र यसले र त्यसले होइन, सम्पूर्ण ओखलढुंगा जिल्लावासीका कारणले यो निर्माण सम्पन्न भएको छ। यसले गर्दा ओखलढुंगाको एउटा नयाँ लाइफलाइन बन्छ भन्ने विश्वास हामीले लिएका छौँ। अब हर्कपुरबाट ओखलढुंगा केवल 21 र 8 भनेपछि 29 किलोमिटरमा हामी ओखलढुंगा सदरमुकाम पुग्छौँ र यसलाई अझ 4 किलो मात्रै पिच भएको छ। आगामी दिनमा ओखलढुंगासम्म पिच गरेर लान सक्यो भने उपलब्धिमूलक हुनेछ। त्यो सँगसँगै हामीले अलिकता बाटो माथि लानुपर्नेछ। त्यो भनेको चाहिँ हामीले रामपुरको डिलसम्म अथवा रामपुर पुग्ने ठाउँसम्म हामीले बाटो लानुपर्नेछ। त्यहाँ माथि 75 मिटर जति यति नै ठुलो त छैन, अलिकता समस्या छ। त्यसलाई नयाँ टेन्डर गरेर लग्यौँ भने अब यहाँबाट श्रीचौर, खिजी फलाटे देखि ओखलढुंगाका सबै भूभागसम्म पुग्नका लागि यो सबभन्दा छोटो बाटोको रूपमा जानेछ।
मोलुङ एकवारको सडक सुचारू भएसँगै सुनकोशी, चम्पादेवी र ओखलढुंगा सदरमुकाममा आवजावत गर्नका लागि सहज, छोटो र छिटो भएको तथा आर्थिक समृद्धिका लागि पनि यस सडकले सहयोग पुग्ने सुनकोशी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु आले मगर र वडा नम्बर 8 का वडा अध्यक्ष गुणराज भट्टराईले बताउनु भएको छ।
विष्णु आले मगर, सुनकोशी 6 को वडाध्यक्ष। दिउँसो मान्छे काहीँबाट भिरबाट लड्यो, बिरामी भयो र हस्पिटल लग्नु पर्यो, काहीँ आवत जावत गर्नु पर्यो भने पनि काहीँ गाडी नपाइने कि रिजर्भ गरेर बाहिरबाट गाडी मगाउनु पर्यो, त्यो समस्या थियो। त्यसो भएकोले अब हामीलाई चाहिँ सबभन्दा अब के अरे यता च्यानाम कटुन्जेबाट के अरे छिर्दै गरेको गाडीहरूले चाहिँ हामीलाई चाहिँ अब सहज तरिकाले आवत जावत गर्न के अरे सहज हुन्छ भन्ने हामीले ठानेको।
गुणराज भट्टराई, म सुनकोशी गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष। यो बाटो बनाएपछि स्थानीय भन्दा यो एरियाको सबैलाई, तर यहाँ के छ भने यहाँ तल्लो भेग भनेको आलु लगायत विभिन्न प्रकारका सामानहरू यो सोझै काठमाडौँ जाने भयो, तराई जाने भयो। त्यो भएकोले यो बाटो खुल्नु नै तल्लो भेगको लागि हाम्रो आर्थिक रूपमा पनि उपलब्धि हो। यो बाटोले गर्दाखेरि यहाँ भएका धान, चामल, आलु, मुला लगायत सब साग सब्जीहरू सोझै काठमाडौँ पुग्छ 6 घन्टामा, धेरै उपलब्धि भएको छ।
सडक सुचारू भएसँगै सहज भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। कतिपय स्थानमा अझै जोखिमपूर्ण रहेकोले बाँकी रहेका काम पनि चाँडै पूरा गर्न स्थानीयले सरकारवाला समक्ष आग्रह गरेका छन्।
जुपन श्रेष्ठ हो, म सुनकोशी 8 इको बासिन्दा हो। यो बाटो आइसकेपछि यहाँको स्थानीयलाई मात्र होइन, यहाँको कटुन्जे, रामपुर लगाएर माथि श्रीचौरसम्म अनि च्यानाम यो बाटो त एकदम हाम्रो लागि एकदम महत्त्वपूर्ण हो। यो बाटोलाई त हामी ओखलढुङ्गा के अरे घर आउनु पऱ्यो भने पुरै ओखलढुङ्गा माने भने त्यहाँ पुग्यो हुँदै ज्यामेरी हुँदै हामी घर पर्छ। हामी यहाँनिर काठमाडौँ र भातखाना यहाँ आइपुग्छौँ अहिले। यो बाटो हाम्रो सोमो पनि गयो हिजो आज।
म चाहिँ ज्ञानकुमारी श्रेष्ठ, यो वडा नम्बर 8 को वडा सदस्य। चाहिँ हाम्रो सडक बन्नुभन्दा अगाडि चाहिँ हामीलाई एकदम बाटो असहज थियो। अनि यहाँदेखिको अब घुर्मी जानुपर्दा, काठमाडौँ जानुपर्दाखेरि चाहिँ एकदम ओखलढुङ्गा घुमेर जानु पर्थ्यो। हामीलाई चाहिँ जे होस् अब यहाँ बाटो भइसकेपछि एकदम हामीलाई धेरै नै सहज र सरल तरिकाले हिँड्न पाइएको छ।
ठेक्का सम्झौता अनुसार सडकको भौतिक प्रगति 99.5% भइसकेको र बजेट अभावका कारण अझै पनि करिब 1 करोड 32 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको सडक डिभिजन कार्यालय हर्कपुर ओखलढुंगाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सबिन जोशीले बताउनु भएको छ।
र हालसम्मको वित्तीय प्रगति 94% छ र भौतिक प्रगति 99.5% भइसकेको छ। एकदमै ऊ चाहिँ सडक स्तरोन्नति भइसकेको होइन, तर ट्र्याक खुलेको अवस्था छ। त्यस कारणले अब सानो गाडीहरू, फोर व्हिल गाडीहरू चाहिँ क्रस हुन्छ। हिँड्न त ठुलो गाडी पनि हिँड्छ, तर अलिकता चाहिँ अझै त्यसलाई अझै थप स्तरोन्नति गर्ने कामहरू चाहिँ बाँकी रहेको छ।
अझै पनि ट्र्याक ओपन गरेर मोलुङसम्म जोड्ने काम बाँकी रहेको र अहिले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी सञ्चालन भइरहेको बताउँदै उहाँले सडक पूर्ण रूपमा सुचारू गर्न आगामी दिनमा बजेट विनियोजन भएर आएमा थप ट्र्याक ओपन गर्ने तथा स्तर उन्नतिको काम हुने बताउनु भएको छ। सुचारू भएको सडकको 3 किलोमिटर कालोपत्रे भइसकेको छ भने केही ठाउँमा अझै पनि सडक चौडा गर्न र सडक छेउमा सुरक्षाका लागि संरचना बनाउन पनि बाँकी रहेको छ। यद्यपि लामो समयदेखि रुग्ण रहेको आयोजना सम्पन्न हुँदा सदरमुकाम आवत जावतमा सहज र छिटो हुने भन्दै जिल्लावासीले खुसी व्यक्त गरेका छन्।